आज मैले यस्तो म एउटा एकल महिना यसरी रात दिन रोड रोडमा म भङ्तारिँदै रुँदै कराउँदै हेरि मेरो बस्ने ठाउँ पनि छैन। हेर्नु म कोठामा बसेकी छु। हेरिन् आज यो बच्चा भोलि केही भयो भने यो सरकारले मलाई फिर्ता दिन्छ त भन्नु न। हेरि भन्दै यत्रो सहकारी पीडित सबजना रोएको छ। अहिले त हामीलाई रोडमा बस्न दिँदैनन्, ड्याङ ड्याङ कुट्छन् हामीलाई लट्ठी ल्याएर। हेरिन् हामीलाई कहीँ बस्न दिँदैनन्। हामीले कति अनसन बस्यौँ, रातभर रातभर एउटा एकल महिना आएर अनसन बसेर पनि गएँ। हेर्नु मैले दुनियाँभर गरिसकेँ। मेरो के भएको भने मेरो अब श्रीमान पनि हुनुहुन्न होइन, क्यान्सर लाएर खस्नुभयो। अब मेरो अलिकति भएको पैसा थियो, मैले अब एउटा छोरा छ, त्यो छोरालाई म पढाउँछु भनेर मैले कलेज भर्ना गरिहालेँ। कलेज भर्ना गर्न साथ अब मेरो सहकारीमा उहाँ आउनुभयो र उहाँहरूले मेरो पैसा फकाएर लानुभयो। हेर्नु पैसा चाहिँ नि मैले उसमा भिरकुटी चोकमा कृषि विकास ब्याङ्कमा राखेको पैसा म जिम्मेवारी भनेर हाम्रो पैसा उहाँहरूले फकाएर लिएर जानुभयो। सुराकी दिन्छु तपाईँहरूलाई उ गर्छु भनेर लिएर जानुभयो। आखिरी उहाँहरूले हामीलाई दिनु भएन। उहाँहरूको एकदम छिटै सहकारी फस्यो। हामीले त्यो पैसाको ब्याजमा लगेर राखे पनि होइन। मैले हेरेँ मेरो बच्चा पढाउनु भनेर लगेर राखेको पैसा हेर्नुहोस्, आज मेरो बच्चा पढ्न नपाएर नि कलेजमा भङ्तारिँदै हिँडिरहेछ। मेरो ठाउँमा तपाईँहरू सबैजनाले हेरिदिनुहोस्। हेरि म एउटा एकल महिलाले आज मलाई कस्तो पीडा भएको होला। म यस्तो राति राति पनि यसरी हिँडिरहेको छु। हेरिन् मेरो छोरो पढ्न नपाएर अहिले रोड रोडमा रुँदै हिँडिरहेछ, माइती घर रुँदै हिँडिरहेछ। सरकारले हामीलाई किन हेर्दैन? सरकारलाई जनता चाहिँदैन? उसलाई लाज हुँदैन? अलिकति सरम छैन हामी जस्तोलाई? कस्तो बेजती सरकार, जनता यस्तो रोडमा, आजै रोडमा छ, भोलि रोडमा छ। यो जनता कहाँ छ के छ भनेर किन जनता यसरी रोडमा आयो भनेर उनीहरूले हामीलाई हेर्नु पर्दैन?
जस्तो फिल्म हेर्नुभयो नि त होइन, फिल्मबाट चाहिँ जस्तो आफू लोक कहानी ठ्याक्कै उतारे जस्तो लाग्यो अथवा कस्तो लाग्यो तपाईँलाई फिल्म हेरिराख्दा?
अनि हजुर हजुर फिल्म हेरिराख्दाखेरि मलाई ठिक लाग्यो, राम्रो लाग्यो होइन। जे भए पनि हेर्न पाएँ पनि हामीलाई साह्रै राम्रो लाग्यो। हजुरहरूले गरिदिनु भयो, एकदम धेरै धन्यवाद छ। हेर्नु अब हामीलाई चाहिँ सरकारले किन हेर्दैन, किन हेर्दै हेर्दैन हामीलाई। हामीले उनीहरूले चाहिँ नि संसार डाँडा काँडा जम्मै भाँसेर खाइसक्यो। हामीले चाहिँ खानु पर्दैन, हामीले राखेको पैसा पाउनु पर्दैन। हामीलाई किन हेर्दैन सरकारले? हेरिन् किन छुँदैन हामीलाई? हेरिन् हजुर
फिल्मले चाहिँ कतिको मन छोयो?
मन छोयो, राम्रो लाग्यो भनिहालेँ नि, एकदमै राम्रो लाग्यो हामीलाई। त्यही भएर नै हामी यहाँसम्म आयौँ आज। हेरिन् हाम्रो महासङ्घको भाइहरूले पनि हामीलाई धेरै हाम्रो लागि लड्नुभएछ, धेरै दुःख गर्नुभएछ। आज 2-3 वर्ष भइसक्यो, उहाँहरू कति कराउनुहुन्छ, कति हिँड्नुहुन्छ। हेरिन् त्यो त हामीले विचार गरिरहेको छ नि भित्र मनमा। हेर्नु आज मैले यस्तो म एउटा एकल महिना यसरी रात दिन रोड रोडमा म भङ्तारिँदै रुँदै कराउँदै हेरिन् मेरो बस्ने ठाउँ पनि छैन। हेर्नु म कोठामा बसेकी छु। हेरिन् आज यो बच्चा भोलि केही भयो भने यो सरकारले मलाई फिर्ता दिन्छ त भन्नु न। हेरि भन्दै यत्रो सहकारी पीडित सबजना रोएको छ। अहिले त हामीलाई रोडमा बस्न दिँदैनन्, ड्याङ ड्याङ कुट्छन् हामीलाई लट्ठी ल्याएर। हेरिन् हामीलाई कहीँ बस्न दिँदैनन्। हामीले कति अनसन बस्यौँ, रातभर रातभर एउटा एकल महिना आएर अनसन बसेर पनि गएँ। हेर्नु मैले दुनियाँभर गरिसकेँ।